पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैजनालाई जय मसीह। म पहिलो कोरिन्थी 2 अध्यायको 15 र 16 पद पनि यहाँहरूलाई म पढेर सुनाउँ। यहाँ यसरी लेखिएको छ 15 पदमा, आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिँदैन भनेर सन्त पावलले भने। आत्मिक मानिसले सबै कुरा परमेश्वरको दृष्टिकोणबाट हेर्छ है। उसले जीवनलाई बाहिरी रूपमा होइन, परमेश्वरको सत्यताको आधारमा मूल्याङ्कन गर्छ, तर संसारले उसलाई बुझ्दैन। यो वचनले यही कुरा देखाउँछ कि आत्मिक विवेक भएको मानिस संसारको दृष्टिमा अनौठो लाग्न सक्छ, तर परमेश्वरको दृष्टिमा ऊ प्रिय हुन्छ। प्रियहरू, 16 पदमा सन्त पावलले भने, किनकि कसले प्रभुको ज्ञानलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रिस्टको मन छ भनेर भने। यो वचन बुझ्नलाई म पानी र ऐनाको तपाईँलाई उदाहरण दिन्छु। माटोले भरिएको पानीमा नि तपाईँले अनुहार देखाउन सक्नुहुन्न। जसरी माटोले भरिएको पानीमा तपाईँको अनुहार नदेखिए झैँ संसारले भरिएको हृदयले परमेश्वरको रहस्यलाई बुझ्दैन। तर जब पवित्र आत्माले हाम्रो हृदय सफा पार्नुहुन्छ, तब हामीलाई ख्रिस्टको मन प्रकट हुन्छ र हामीले ख्रिस्टको मनलाई थाहा पाउन सक्छौँ। यो वचनको शिखर भनेको यही हो कि हामीसँग ख्रिस्टको मन छ भनेर उनले भने। यसको अर्थ ख्रिस्टकै दृष्टि अनुसार संसारलाई हेर्नु, ख्रिस्टकै प्रेम अनुसार जीवन जिउनु र ख्रिस्टकै नम्रता र क्षमामा बाँच्नु भन्ने यसको अर्थ लाग्छ। पवित्र आत्माले हाम्रो जीवनलाई चलाउँदा हामी ख्रिस्टका अनुयायी मात्र हुँदैनौँ प्रियहरू, ख्रिस्टकै मन र स्वभाव धारण गर्ने मानिस बन्छौँ। यही नै क्रिस्चियन जीवनको उच्च लक्ष्य हो। म तपाईँलाई अन्तमा निष्कर्षमा भन्न चाहन्छु कि आजको सम्पूर्ण वचनले हामीलाई यही कुरा सिकाउँछ, परमेश्वरका गहिरा कुराहरू पवित्र आत्माद्वारा मात्र प्रकट हुन्छन्। आत्मिक जीवन नजिएसम्म परमेश्वरका सत्यताहरू बुझ्दैनौँ र त्यो हामीलाई मूर्खता लाग्छन्। पवित्र आत्मामा हिँड्दा हामीलाई ख्रिस्टकै मन प्राप्त हुन्छ। यसैले निरन्तर प्रार्थनामा रहौँ, पवित्र चर्चका संस्कारहरूमा सहभागी हौँ र पवित्र आत्माको अगुवाईमा हाम्रो जीवन समर्पण गरौँ। यसो गर्दा हामी आत्मिक विवेकमा बढ्दै जानेछौँ र ख्रिस्टकै मनलाई धारण गर्ने जीवनमा प्रवेश गर्नेछौँ। सबैलाई जय मसीह।